नमस्ते, नमस्कार, शुभ बिहानी सम्पूर्णमा। फेसबुक तथा युट्युबमा रहनुहुने सम्पूर्णलाई नमन। आज शनिबारको दिन, मिति 2083 5 भदौ महिना, अनि आज 5 गतेका दिन हामी यो आज माथि झन्डा खसेको थियो, त्यो झन्डालाई अब पुनः राख्नको लागि हामीले त्यहाँ अब पोल काटेर पनि साध्य भएन, रस्सी खसिसकेपछि अब सबै कुराहरू आइडिया लाउँदा लाउँदा एउटा आइडिया खट बाँधेर माथिसम्म बाँसबाट खट बाँधेर हामीले माथि चढ्ने र झन्डा टाँग्ने योजनामा छौँ हामी। दाइहरू माथि जाँदै हुनुहुन्छ, म पनि पछाडि पछाडि आउँदैछु। आज अलिकति शनिबारको दिन हुनाले श्रमदाताहरू पनि अलिकति जुट्नुहुन्छ नि त, त्यो भएर आज हामीले यो कामलाई गरौँ भनेर आज योजना बनायौँ। आज जसरी हुन्छ कति हुन्छ आज हामी बाँस सास काटेर खट बाँध्नेतिर लाग्छौँ। हेरौँ अब कस्तो हुन्छ, म देखाउनेछु तपाईँहरूलाई। यो झन्डा खसेको हुनाले आज हामीले यो खट बाँध्नका लागि यो बाँसहरू युज गर्दैछौँ, यता गर्दैछौँ होइन।
यति त्यो गाडिदिने, यति गाडिदिएपछि अडिन्छ कि
धेरै सपोर्ट त हामीले यसलाई लिनुपर्छ क्या।
धेरै गाड्न पर्दैन। त्यो के यस्तो नभओस् भनेर
आज हामीले यो खट बाँधेर माथि चढ्नेसम्म बनाउँछौँ झन्डालाई राख्नको लागि। हेरौँ अब कतिको सक्सेस हुन्छ। हेरौँ दाइहरूले गर्दै हुनुहुन्छ।
चिप्लो चाहिँ ल्याउँछ, दह्रो यही छ।
दह्रो दह्रो गाडामै बाँस चाहिने।
त्यसलाई त अलि ठुलो बनाउनु पर्छ।
हामी यसरी बाँस खनेर हामी यता माथितिर छौँ अहिले, हेर्न सक्नुहुन्छ। यसरी माथि चढेर हामी यहाँ बाँध्दैछौँ भने कतिपय हुँदैछ बिस्तारै। हामी यहाँ माथिसम्म आइसकेछौँ।
अझै गरम कि खाल्टो खनम कि अझै अडिने भयो हुन्छ कि खाल्टै खनम?
यसरी हुँदैछ हेर्नु, जसरी तसरी मिलाउँदैछौँ हामी। हामी यसरी बाँस खनेर हामी यता माथितिर छौँ अहिले, हेर्न सक्नुहुन्छ। यसरी माथि चढेर हामी यहाँ बाँध्दैछौँ भने कतिपय हुँदैछ बिस्तारै। हामी यहाँ माथिसम्म आइसकेछौँ।
अझै गरम कि खाल्टो खनम कि अझै अडिने भयो हुन्छ कि खाल्टै खनम?
यसरी हुँदैछ हेर्नु, जसरी तसरी मिलाउँदैछौँ हामी। ल हामीले यो माथि कसरी लैजाने भन्ने कुराहरू हामीले त्यो गाडेको त्यो असफल भयो। हामीले यसरी यहाँबाट यहीँबाट सिँढी बनाएर लैजान्छौँ।
फर्काउनु त बन्यो के टाँस्ने हो के केही फरक पर्दैन कि।
यता आउनु नि त। होइन, त्यो बलियो बनाउनु जोइन गर्न त चाहियो।
त्यो कति अर्को बनाउने त्यो राख्ने
हो, यति भए हुन्छ।
ल
यति है।
यसलाई मजाले फलामले बाँध्नुपर्छ है।
ल यहाँ बाँध्नु अब जिआई तारदेखि लिएर ऊ चाहिन्छ,
त्यसलाई पनि फर्काउनु।
त्यत्तिकै हुन्छ।
हामीले यसरी सिँढी बनाइसकेका छौँ। अब यसलाई माथि ठडाइन्छ। यो ठडाएपछि अनि माथि बाँध्दै बाँध्दै माथि जानको लागि यसरी बनाएर हामीले ठिक्क बनाइएको छ। ल अब कहाँसम्म पुग्छ अब हेरौँ। ल र एकचोटि रमाइलो नि हुन्छ यहाँ बेला।
ढङ्गुरी बजाउन लाउनु भयो त।
सकिन।
सिँढी सिँढी बनिसक्यो।
लफडा बताउने हो, मैले बुझिसकेको छु, मान्छे आउनु पर्यो।
अब यहाँ माथि अझै दुई तिनवटा बाँध्न छ। आजलाई चाहिँ यति नै छ। अब पानी पनि पऱ्यो, हामी यहाँ बसेछौँ पानी परेर। हेर्न सक्नुहुन्छ। भोलि पनि हामी समय मिल्यो भने साँझ पनि आउनेछौँ। यसरी यो झन्डा टाङ्ने बनाउनेछौँ। यसरी हुन्छ, हेरौँ। अब गरेकै हुँदैन, हाम्रो अभियान निरन्तर जारी छ भने क्रमका लागि जोडिदिनु हुन अनुरोध गर्दै आजको भिडियो यही नै अन्त्य हुन्छ।
पवन दाइलाई के भयो यार, दिनभरि पखान पखान त पर्दैन भोक त लाग्नु
बाँकी भोलि कसरी टाङ्छौँ के गर्छौँ भनेर त्यो पनि तपाईँहरूलाई जानकारी गराउनेछु। आजलाई यो भिडियो यही नै अन्त्य गर्दै बिदा हुन्छ।
के रुच्छ
हस्त जय श्रीराम।
के को भोक लाग्छ त्यही खाने हो।